छाजालो आज चाहिँ हामी सङ्खुवासभा तमु समाज काठमाडौँको समिति र समाज घर बनाउने एउटा आर्थिक समितिको टिम चाहिँ हाम्रो आदरणीय हाम्रो सल्लाहकार श्री भोला मेघी गुरुङज्यू र सुनकेशरी गुरुङज्यूको घरमा छौँ। र विशेष गरेर आज हामी अब हामीले यो घर समाज घरको लागि हामीले चिठी वितरणको कार्यक्रम चाहिँ हामीले धेरै पहिलेदेखि गरिरहेका थियौँ र कतै कतै काहीँ काहीँ छुटपुट पनि यतिकै भइरहेको थियो। र यसै सन्दर्भमा आज चाहिँ हामी उहाँ भोला मेघी गुरुङज्यू र सुनकेशरी गुरुङज्यूलाई चाहिँ हाम्रो एउटा समाज घरको चिठी वितरण कार्यक्रम चाहिँ हामीले छुट्न गइरहेको थियो। र उहाँ चाहिँ कार्यव्यस्तता अथवा आफ्नो कार्यक्षेत्रको हिसाबले उहाँ हङकङमा हुनुहुन्थ्यो र हङकङबाट उहाँ अहिले भर्खरै नेपाल आउनुभएको र अब नेपालबाट फेरि हङकङ चाँडै नै फर्किँदै हुनुहुन्छ भन्ने कुरा हामीले जानकारी पाए पश्चात हाम्रो उपाध्यक्षज्यू श्री गङ्गा गुरुङज्यूको समन्वयमा आज चाहिँ हामी उहाँको घरमा आइपुगेका छौँ। र अस्ति वैशाख 8 गते हामीले के भन्छ पिकनिक वनभोजको कार्यक्रम इनागुरेसनको दिनबाट इनागुरेसन गऱ्यौँ यो सङ्खुवासभा तमु समाज समाजघर बनाउनुपर्छ भन्ने सवालमा। र त्यो दिनदेखि आजसम्म आइपुग्दाखेरि हामीले धेरै कुराहरू हामीले के भन्छ कलेक्सन गरिसक्यौँ र हामीले आर्थिक मात्रै होइन, आर्थिक, नैतिक, भौतिक सबै कुराको हामीलाई साथ सपोर्ट हाम्रो जति पनि अग्रज व्यक्तित्वहरू सङ्खुवासभाले तमु समुदायहरू देश विदेश कहाँ कहाँ रहनुहुन्छ उहाँहरू आएर हामीसँग जोडिनु भएको छ। उहाँहरूको साथ र सल्लाह सुझावले हामीलाई एकदमै यो टिमलाई, यो समितिलाई एकदमै गर्व महसुस भएको छ, जसले गर्दा हामीले यो एउटा क्याम्पेनलाई चाहिँ सजिलै हामीले सफल गर्न सक्ने चाहिँ हामीलाई एउटा शक्ति मिलेको छ। यसै सवालमा आज हामी अब उहाँलाई पनि हामी यो चिठी भोला मेघी गुरुङज्यू र सुनकेशरी गुरुङज्यूलाई पनि आज हामी चिठी वितरणको कार्यक्रम रहेको छ। र यस पछाडि हामी अब बोल्ने क्रम त रहिरहन्छ, मैले धेरै लामो व्याख्या विश्लेषण नगरिकन उहाँहरूमा सपरिवार हुनुहुन्छ र हाम्रो बहिनी नानी उहाँ त हाम्रो समितिको पहिल्यैबाट हाम्रो युवा समितिमा पनि हुनुहुन्थ्यो र अहिले बिचमा कार्यव्यस्तताको कारणले गर्दा पनि उहाँ चाहिँ अलिकति टाढा हुनुभएको छ। तर म चाहिँ अझै आज हामी समितिको मेन मेन मान्छे भएको भएर उहाँ नानीलाई चाहिँ हामी एकदमै welcome गर्छौँ। अब अझै पनि हामीलाई युवा शक्ति चाहिँ हाम्रो लाइनम्यान हो, किनभने हामी त अग्रज हौँ, हामी त रिटायर भएर जान्छौँ भोलि भने हामीले लाइनम्यान चाहिँ राम्रो स्ट्रङली बनाइराखेर भने आज हामी सङ्खुवासभा तमु समाज काठमाडौँ चाहिँ कमसेकम 8-10 करोडको प्रपर्टीको ओनर बन्दै गर्दाखेरि हाम्रो लाइनम्यान पनि हामीले स्ट्रङ बनाउनु पर्ने हुँदो रहेछ। त्यसले गर्दा चाहिँ हामी युवाको अनुभवी हाम्रो बहिनी हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो यस संस्थाको लागि समय मिलाएर अब आफ्नो व्यस्तता त आफ्नो ठाउँमा हुन्छ, अब बिजी हुँदा ठिकै छ, तर त्योभन्दा फाल्टो समयलाई चाहिँ अलिकति समाजको बारेमा टाइम दिनको लागि चाहिँ मैले अनुरोध गर्दै म हाम्रो सङ्खुवासभा तमु समाजको अध्यक्ष दिदी र यस आर्थिक समितिको कोषाध्यक्षजी हुनुहुन्छ र उहाँलाई मैले यो उहाँहरूको परिवारलाई सबैलाई खादा लगाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुरलाई स्वागत पनि एकदम।
नातिलाई लगाइदिनु, नातिलाई पहिला दिदी। म त्यस्तो नाति मजाले टाउको थाप्नु भएको छ, ऊ ठुलो मान्छे हो,
बिचरा।
भोलि पनि आउने आमा भन्छ अहिले।
तिमीले चाहिँ सबभन्दा धेरै पैसा दिनुपर्छ ल है।
ऊ चाहिँ झन् लामो समयसम्म हाम्रो समाजको काम गर्ने मान्छे हो।
भविष्यमा।
ल धन्यवाद। हाम्रो मूल समितिको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र यो आर्थिक समितिको संयोजक श्री सिआई नारायण कुमार गुरुङज्यूलाई पनि यो चिठी हस्तान्तरण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
गङ्गाराम गङ्गाराम गोमा अब मेरो
दिदीको घरमा चाहिँ एकछिन फोन काटिसक्यो।
मैले यसै सवालमा चाहिँ हाम्रो समाज घर कसरी बनाउने र कति बन्दैछ, कस्तो अवस्थामा छ भन्ने सवालमा चाहिँ आज हाम्रो अग्रज व्यक्तित्व अथवा सल्लाहकार सङ्खुवासभा तमु समाजको आर्थिक समितिको सल्लाहकार पूर्णकुमार गुरुङज्यू पनि यहीँ हुनुहुन्छ र उहाँ सबैभन्दा ठुलो दाताको रूपमा हामीले अहिले पाएका छौँ। उहाँले चाहिँ अहिलेसम्म हामीलाई सबैभन्दा एक नम्बरमा 18,62,515
65,000, 18 लाख 65,000।
65,000, 65,000।
65,515 रुपियाँ चाहिँ उहाँले दिनुभएको छ र उहाँले एकदमै उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हाइएस्ट।
र यस्तै गरेर अब हाम्रो अहिले उहाँ चाहिँ अब के भन्छ कार्यक्षेत्रको हिसाबले हेर्ने भने वैदेशिक रोजगारमै हुनुहुन्छ, तर अहिले हामीले भाग्यवश उहाँ चाहिँ अहिले नेपालमा हुनुभएको भएर हामीले दुई चारवटा अभियानहरूमा उहाँलाई जोड्न चाहिँ हामीले जहिले पनि हामीसँगै राखिराखेका छौँ र उहाँ सम्भवतः अब चाँडै नै उहाँ लाग्दै हुनुहुन्छ, त्यस पछाडि आएर पनि उहाँ हामीसँग जोडिनुहुन्छ। हाम्रो सल्लाहकारज्यू पनि हुनुहुन्छ यो आर्थिक समितिको र उहाँले सबैभन्दा धेरै सहयोग पनि गर्नुभएको छ र उहाँले कुन हिसाबले यति धेरै सहयोग गर्नुभयो के हो भन्ने कुरा चाहिँ उहाँ चाहिँ अब विदेशमा भएर पनि अब आउँदाखेरि हामीसँग जोडिराख्नु भएको छ।
त्यसले गर्दा मैले उहाँलाई छोटो एम्फसाइजमा अब यस समाजघरको बारेमा राखिदिनु लागि हाम्रो सल्लाहकारज्यू श्री पूर्ण कुमार गुरुङज्यूलाई मैले छोटो मिठो भनाइ अब आफ्नै दाई भाउजूको घरमा छौँ हामी, राखिदिनु लागि मैले अनुरोध गरेँ।
सम्पूर्ण यहाँ उपस्थित मेरा आदरणीय व्यक्तित्वहरू, मेरो काकी, भिनाजु, साथीदेखि लिएर
दाई भाउजू
दाजु भाउजूदेखि भाउजू छोराहरूदेखि लिएर यता अनि यता मेरो फुपूको छोरी। मैले चाहिँ यो अपेक्षा गरेको थिइनँ कि म आज चाहिँ भने सरप्राइजली म यहाँ आइपुगेँ होइन। अनि विशेष गरी म के भन्न चाहन्छु भनेको मान्छे भनेको एउटा सामाजिक प्राणी हो। समाज बिना हामी कहिले पनि भनेको हामी चाहिँ सोचेर पनि सक्दैन। सम्पत्ति मान्छेसँग जो कति पनि होला त्यो आफ्नो ठाउँमा छ, तर कस्तो भने एउटा समाज भनेको चाहिँ एउटा अक्सिजन हावा हो, त्यो चिज बिना हामी बाँच्न सक्दैनौँ। अनि आज चाहिँ भने विशेष रूपमा यहाँ आज चाहिँ भनेको दाजुभाइलाई देख्न एउटा मौका पनि जुर्यो होइन, मेरो बस्ने टाइम पनि त्यति धेरै छैन। र विशेष भनेको यो अभियान चाहिँ भनेको एकदम ठुलो छ। हेर्नुहोस्, भनेको अहिले 24औँ वर्ष चाहिँ भनेको क्रस गरिरहेको छ समाजले। हेर्नुहोस् गुरुङहरूले भनेपछि के भने एक थुकी सुकी हजार थुकी नदी भन्ने जस्तो भनेको यो अभियानमा म संसारभरि छरिरहनु भएको हाम्रो सङ्घ सभा
तम गुरुङहरू।
को चाहिँ तम गुरुङहरू जति पनि हुन्छ यो भिडियोको थ्रुबाट चाहिँ भनेको सबैले यसमा चाहिँ जोइन होस्। र यो चाहिँ भनेको अब अलरेडी हामी दुई चार फेलियर भइसक्यो, यहाँ फेलियर त भएको छैन होइन, त्यो सक्सेस भएन भनौँ न। भनेपछि अब यसले सक्सेस होस् भन्ने म चाहन्छु। र यो भनेपछि मेरो दाइले कुरा बुझिहाल्नुहुन्छ भनेपछि अब यो हाम्रो महासचिवज्यूले भनिहाल्नुभयो होइन, अब यो कस्तो कस्तो भनेको के भने मान्छेको जिन्दगी भनेको आज छ भोलि बा भरि छ कि छैन होइन, त्यो होइन। अनि सम्पत्ति पनि भनेको हातको मैलो भन्छ होइन, आज छ भोलि छैन, त्यो आफ्नो छ। र कस्तो भने म चाहिँ एउटा के चाहन्छु भने सामाजिक कन्ट्रिब्युसन भनेको चाहिँ भनेको मान्छेको लागि एउटा ठुलो एचिभमेन्ट। भोलि कुनै केही भएर गइहाल्यो भने भोलि चाहिँ भनेको छोरा नाति पनातिले पनि भनेको एउटा हाम्रो हिस्ट्री बन्छ त्यहाँ। अब अहिले चाहिँ यो एउटा ठुलो अभियान चलाइराखेको छ यहाँ समाजले। अनि त्यही भएर पनि भनेको जुन अहिलेको कार्य समिति छ, मेरो काकी हुनुहुन्छ, भिनाजु हुनुहुन्छ, मेरो साथी भइहाल्यो, यता चाहिँ छोरी हुनुहुन्छ, यता मेरो दाजु हुनुहुन्छ होइन। यसलाई तपाईँहरूले चाहिँ भनेको तपाईँहरूले आफ्नो जुन ठाउँमा हुनुहुन्छ होइन, अब घरबार नै बेचेर सबै गर्नुपर्छ भन्ने त छैन अब होइन। तर कस्तो नि म चाहिँ के भन्नु नि, हरेक चिज चाहिँ भनेको मान्छेले जुन कुरा चाहिँ भनेको आफ्नो आत्माबाट चाहिँ गरिन्छ भने हामीले 5 रुपियाँ सहयोग गऱ्यो भने भनेको तपाईँको आत्माले सहयोग गऱ्यो भने भोलि चाहिँ भनेको भगवान्ले भनेको 5को ठाउँमा 10 रुपियाँ चाहिँ भगवान्ले चाहिँ हामीलाई यो चाहिँ एउटा ऊ गर्छ हेर्नुहोस्, एउटा आशीर्वाद दिएर त्यो गर्छ होइन। त्यही हिसाबले म के भन्न चाहन्छु भने भनेको आज यो क्याम्पेनमा म हिँडिरहेको छु, मलाई पनि विशेष चाहिँ भनेको म ठुलो दाता भनेर म कहिले पनि भन्दैन, मभन्दा ठुलो दाता तपाईँहरू हेर्नुहोस्, तपाईँले गरिरहनु भएको छैन भनेपछि विशेष गर्दाखेरि भनेको अब दाजुभाउजूलाई विशेष गरी अब यसको अर्थ के हो भन्ने कुरो अब मैले भन्नु पर्दैन होला, तपाईँले बुझिहाल्नुभयो होइन। भनेपछि अनि अर्को कुरो भनेको मेरो आफ्नो फुपू घर यहाँ फुपूको छोरी घर चाहिँ होइन, आज मलाई एकदम सरप्राइज भयो यहाँ कि।
फुपू छोरीको चाहिँ
भनेपछि अब दाजुहरू पनि जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा बसेर तपाईँहरूले पनि भनेको मैले अघि भनिहालेँ, एक थुकी सुकी त सय सुकी नदी भने जस्तै भनेको आफूले मात्रै गरे हुने कुरो होइन यो। यहाँ तपाईँहरूले भनेको तपाईँको चिन्जानको हाम्रो जिल्लाको मान्छेले कसरी चाहिँ यहाँ ब्लड डोनेसन गराउने यी कुराहरू चाहिँ भनेको सामाजिक रूपमा गर्नु पऱ्यो। अहिले भनेको अब युकेमा छ, अमेरिकामा युके अहिले तपाईँको हङकङमा पनि क्याम्पेन चलिरहेको छ। अब दाजु पनि तत्काल फर्किरहनु छ होइन, म पनि फर्किहाल्छु अब। भनेपछि भनेको विशेष चाहिँ भनेको जसरी भए पनि भनेको यो क्याम्पेनलाई चाहिँ हामीले सक्सेस गराउनु पऱ्यो। र भन्दै भनेको आज अब हजुरहरू पनि अलिक अब जस धेरै खुसी पनि लाग्यो यहाँ होइन, आफ्नो गाउँको मान्छे पनि। अनि अरू कुरो भन्दै अब विशेष त म केही पनि यति नै मेरो कुरो भनेको अब दाइलाई चाहिँ भनेको लगभग अब चिठी पढ्नु होला, त्यसपछि अवेरनेस हुन्छ है। धन्यवाद।
धन्यवाद।
नमस्कार। विशेष आज भोला मेघीज्यूको घर परिवारसँग हामी भेटघाट भएछ, यहाँहरूलाई विशेष धन्यवाद, नमस्कार। यो हाम्रो यस समिति, हाम्रो विशेष सल्लाहकारज्यू र हामी जति पनि आज उपस्थिति भएको छ हाम्रो कमिटीको र वरिष्ठ हाम्रो समाजको आर्थिक अभियानको चाहिँ संयोजक अनि यो समितिको चाहिँ सचिव र अनि सङ्खुवासभा समाजको चाहिँ महासचिव हुनुहुन्छ अनि हाम्रो इन्द्र भाइ सचिव हुनुहुन्छ समाजको। त्यसले गर्दाखेरि हामी यो अभियानमा हिँडेको निकै भयो। हजुरहरूलाई जुन कुरा व्याख्या सबै अघि भनिसक्नु भएको छ, हजुरहरूले बुझ्नुभयो। यसमा हामी साथ सहयोग, हातमा हात, काँधमा काँध, हातेमालो गरेर चाहिँ यो अभियानलाई सफल पारौँ भन्ने अभियान छ। हजुरहरूलाई हामीले जति पनि अब विदेशबाट आउनुभयो, हामीले चाहिँ एउटा जानु आँट्यो होइन, ल गइ पो हाल्छ, ल भेटिहालौँ भन्ने हिसाबले मात्रै नभएर, पैसा मागिहालौँ मात्रै नभएर एउटा हाम्रो जानकारी हजुरहरूले बाहिरबाट सुन्नु भएको छ भने आज चाहिँ हामी प्रत्यक्ष भेट भएर चाहिँ यस हाम्रो यो अभियानको जानकारी हजुरहरूलाई गरायौँ। हजुरहरूले बुझ्नुहुनेछ र बुझि पनि सक्नु भएको छ। र जसरी यो अभियानलाई चाहिँ हामी सफल पारौँ, यो 25औँ वर्षको चाहिँ सिल्भर जुब्लीमा चाहिँ हामीले जग्गा खरिद गरेर त्यो ठाउँमा चाहिँ हामीले 25औँ वर्ष मनाउँ भन्ने अभियान छ। यसमा चाहिँ हामी सबैजना भएर जुटेर चाहिँ यो कार्यक्रम कसैले पनि हिम्मत नहारिकन हामी अब 2.5 करोड 3 करोडको हाराहारीमा त हाम्रो दाताहरूले बोलिसक्नु भएको छ। त्यसैले गर्दा सबै हजुरहरूको साथ र सहयोग, सल्लाह सुझाव चाहिँ एकदमै आवश्यक छ। हामी सबैको घर हो, सबै नभई नहुने हो र त्यसैले आज हजुरको दलानमा आएँ। हजुरले अप्ठ्यारो नमानिकन हजुरको परिवारले चाहिँ यो सल्लाह सुझाव पनि दिनुहोला भन्दै र आज एकदमै बाबु नानीहरूले मिठो मिठो खाना पकाएर खाजा बनाएर दिनुभयो, एकदम विशेष धन्यवाद। आज हजुरको दलानमा हामी आइपुग्यौँ। हजुरहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद।
धन्यवाद। सङ्खुवासभा समाज काठमाडौँको महासचिवज्यू, मलाई एउटा सङ्खुवासभा समाजको एउटा पारिवारिक एउटा जमघटमा थोरै समय बोल्न उपलब्ध समय उपलब्ध गराउनु भएकोमा यहाँहरू सङ्खुवासभा समाजका तमु समाज काठमाडौँका अध्यक्षज्यू, उपाध्यक्ष, महासचिव, सचिव, सदस्य ज्यूहरूलाई मुरी मुरी धन्यवाद सहित मेरो बस्ने घरमा स्वागत गर्न चाहन्छु।
हजुर। कम समाज, हजुर।
र अब संस्थाको विषयलाई लिएर कुरा गर्दा म पनि केही चासो चाहिँ लिन्छु संस्था सम्बन्धी। संस्था छ भने हामी सबै नजिक हुन्छौँ, संस्था छैन भने हामी असाध्यै टाढो हुन्छौँ।
हो।
यो मैले पनि भोगेको र मैले पनि भन्दै हिँडेको कुरा हो। त्यसले गर्दा यहाँहरूले जे जे भन्नुभएको छ यी कुराहरू मैले अघि बुझेर एक्सेप्ट पनि गरिसकेको छु होइन। र अब मैले धेरै कुरा त के गर्ने होइन, यहाँहरूलाई मैले गर्नुपर्ने सहयोग मैले सकेअनुसार होइन म गर्ने नै छु। किनभने अब त्यस्तै हो, मसँग भएको क्षमता अनुसार मैले गर्नेछु होइन। मेरो घरमा दुःख कष्ट गरेर आइदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद सहित यहाँहरूलाई स्वागत छ। मैले स्वागत सम्मान अब अति उपयुक्त रूपमा गर्न नसके पनि यहाँहरूले मलाई क्षमा दिएर होइन, यहाँहरूले मेरो सामान्य सहयोगलाई पनि स्वीकार दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र हाम्रो सङ्खुवासभा समाज काठमाडौँले जुन गरेको अभियान पुरा होस् होइन, हामी सबै सङ्खुवासभा सवाली तमु गुरुङहरूले होइन काठमाडौँको लागि पनि केही गरौँ, यसमा मेरो पनि सबैलाई हार्दिक आग्रह छ।
कम समाजको लागि, कम गुरुङहरूलाई
होइन? र त्यो चाहिँ अब हामीले जति पनि यहाँ गर्नुपर्ने कुराहरू यहाँहरूले जुन अभियानको रूपमा लिएर आउनुभएको छ, यो मेरो तर्फबाट 100मा 100 मैले सपोर्ट गर्न सक्छु। किनभने अब आफ्नो आफ्नो ठाउँमा सल्लाह सुझाव सल्लाह गरेर मैले कति गर्नुपर्ने हो होइन, यहाँहरूले पनि मेरो अवस्था हरेक कुराहरू हेर्नुहुनेछ होइन, मैले गर्दै पनि जानेछु। यहाँहरूले त्यसलाई अन्यथा नमानिदिनु होला भन्ने मेरो विनम्र अनुरोधसहित यहाँहरूलाई मबाट भएको केही कमी कमजोरी, मेरो घरबाट मेरो परिवारबाट केही कमी कमजोरी भए तापनि यहाँहरूले त्यसलाई सानो कुरा लिएर स्वीकार दिनुहुनेछ भन्ने म आशा राख्दै मेरो छोटो एक शब्द यहीँ नै टुङ्ग्याउँछु।
उहाँले अब सम्भवतः हाम्रो समाजको लागि, समाजघरको लागि र उहाँ पनि एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा हामीले पहिल्यै बुझिसकेको छौँ र उहाँले समाज बिना हामी केही पनि गर्न सक्दैनौँ भन्ने कुरा पनि जोडिसक्नु भएको छ। त्यसले गर्दाखेरि पक्कै पनि उहाँ एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ भन्ने हामीले पाइसकेको छौँ। त्यसले गर्दाखेरि हामीले यसलाई धेरै कुरा नगरिकन उहाँहरूले बुझिसक्नु भएको छ र यसको बारेमा पक्कै पनि केही न केही निष्कर्ष आउनेछ तत्कालै भन्दै मैले हाम्रो मलाई चाहिँ किन किन कस्तो भने हामी अगाडि बढ्दैछौँ तर पछाडिको लाइनम्यानहरू हामीले कमजोर देखिराखेको हुँदा चाहिँ मैले हाम्रो समाजमा पहिले पनि हाम्रो युवा समितिबाट आबद्ध हुनुहुन्थ्यो उहाँ नि, र अहिले चाहिँ बिचमा ग्याप भएको भएर र हामीले समाज घर पनि बनाउँदैछौँ र तपाईँहरूकै घरमा भएको भएर आज हामीले मैले एकदमै एउटा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ उहाँहरू, अब एजुकेटेड पर्सन पनि हुनुहुन्छ, अब शिक्षा दीक्षा राम्रो हासिल गरेको र उहाँहरू जस्ता मान्छेहरूलाई यो समाज घर अनि हाम्रो सङ्खुवासभा तमु समाजको एउटा प्रोपर्टी हामीले जोड्न खोज्दैछौँ। यो हामी समितिको घर होइन, यो चाहिँ सबै तपाईँ हाम्रो घर हो, हामीले हाम्रो घर हो भन्ने गर्व गर्न सकौँ। हामी भोलि पर्सि बुढो अवस्थामा हुँदा पनि हाम्रो घर हामीले बनाएको भनेर गर्व गर्न सकौँ र हाम्रो शेष पछाडि पनि हाम्रो छोरा नातिले गर्व गर्ने ठाउँ बन्दै गर्दाखेरि चाहिँ त्यसको बारेमा र समाजप्रति तपाईँको टाइम कस्तो छ के छ त्यसको बारेमा पनि छोटो मिठो समाज घरको बारेमा बाबालाई बोल्नु दिएँ मैले, तपाईँलाई पनि बहिनीलाई पनि।
हाम्रो सङ्खुवासभा तमु समाजबाट यहाँ जति पनि उपस्थित हुनुहुन्छ, अब अध्यक्षदेखि लिएर सदस्य जतिसम्म उपस्थित हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार। अब योभन्दा अगाडि चाहिँ सङ्खुवासभा तमु समाजमा म पनि आबद्ध नै थिएँ।
युवा समितिमा हुनुहुन्थ्यो।
अब अहिले चाहिँ युवा समितिबाट आबद्ध थिएँ त्यति बेला। अब अहिलेको समयमा चाहिँ मेरो आफ्नो कार्यव्यस्तताले गर्दाखेरि मैले समय दिइरहन पाएको नै छैन, थिएन पनि। अब यहाँहरूले जुन सङ्खुवासभा तमु समाजको घर निर्माण गर्ने, भवन निर्माण गर्ने भनेर जुन अभियान लिएर चल्नुभयो, अब यो अभियान चाहिँ खासमा हेर्नु भने हामी युवाहरूबाट हुनुपर्ने अभियान थियो। तर हामी युवाहरू भनेको हाम्रो भविष्यको खोजीमा अब कता हरायो होला सायद है, त्यसले
एकदम गिभ क्ल्याप।
गर्दाखेरि हामी आबद्ध हुन सकेनौँ, जुट्न सकेनौँ। तर यहाँहरूले जुन चाहिँ अब आगामी पुस्ताहरूको लागि सहजता होस् अनि त्यस पछाडि सम्पूर्ण सङ्खुवासभाको मानिस तमु समाजहरू चाहिँ एक हौँ भनेर जुन चाहिँ अभियान जुटाउनु भएको छ, लिएर आउनुभएको छ, अनि त्यही विषयमा चाहिँ अब सम्झेर हाम्रो घरसम्म पनि आइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अनि अब आगामी दिनमा चाहिँ सकेसम्म आफ्नो कार्यव्यस्ततालाई लिएर भए पनि, समय निकालेर भए पनि सकेसम्म चाहिँ म पनि समाजमा आबद्ध रहने प्रतिबद्धता स्वीकार गर्दछु।
धन्यवाद। अब हाम्रो युवा समितिबाट पहिल्यै आबद्ध हुनुहुन्थ्यो हाम्रो अमृता मेघी गुरुङज्यू, जो चाहिँ हाम्रो सङ्खुवासभा तमु समाजले एउटा हिस्ट्रीमा पहिल्यै उहाँ चाहिँ इन्ट्री भइसक्नु भएको छ। त्यो चाहिँ सङ्खुवासभा तमु समाज भने चाहिँ एउटा समुद्र हो। त्यो समुद्रमा एकचोटि हामी चोप्लिसकेपछि त्यो रेकर्ड रहन्छ रहन्छ, त्यो कसैले हटाउनु पनि सक्दैन र कसैले इरेज गर्नु डिलिट गर्नु पनि मिल्दैन, त्यो सक्दैन। त्यसले गर्दा त्यो रेकर्ड थाहा पाएर मात्रै म त उहाँहरूभन्दा जुनियर जस्तो लाग्छ। म उहाँ युवा समितिमा भइसकेपछि मात्रै म सचिवमा बस्नु आएको जस्तो लाग्छ। त्यस पछाडि मैले चाहिँ सचिव हुँदै अहिले महासचिव छु। त्यही भएर मैले सबै हिस्ट्रीहरू अहिले टोटल्ली हाम्रो समाजको खोज्दै जाँदा यो मान्छेले यस्तो यस्तो रहेछ भन्ने कुरा मलाई सबै जानकारी भएको भएर मैले उहाँलाई पनि आज यसरी ताने, किनभने उहाँहरू आवश्यक छ हाम्रो लागि, हाम्रो ब्याकबोन हो भने चाहिँ युवा नै हो। किन हरेक कार्यक्रमदेखि लिएर अब बौद्धिक उसको विचारको लागि पनि युवाहरू नै अग्रसर हुनुपर्दो रहेछ। र आज चाहिँ हामीले यत्रो काम गर्दै गर्दा चाहिँ अहिले चाहिँ हामीलाई सुर्ता लाग्दो रहेछ, आज हामीले यत्रो काम गऱ्यौँ, अब हाम्रो टाइम त सीमित हुन्छ, तर सीमित हुँदै गर्दा आज हिजोको समाजले देउसी भैलो खेल्थ्यो, पैसा उठाउँथ्यो, त्यही एक वर्षभरि दुःख बिरामी आएकोलाई दान दिन्थ्यो, सकिन्थ्यो। तर आज हामीले कमसेकम 10 करोडको टार्गेट हुँदै गर्दाखेरि कमसेकम 10 करोड ठाउँमा 5 करोड मात्रै हामीले सम्भवतः गरेर हाम्रो समाज घर रेडी गऱ्यो भने पनि त्यो 5 करोडको प्रोपर्टीको मालिक भनेको तपाईँ हामी सबै हो नि त। त्यसले गर्दा आज हामी चाहिँ अग्रज भएर बाहिरिँदै गर्दाखेरि अब आउने पिँढी चाहिँ कस्तो आउँछ त, उहाँले कसरी चलाइदिएला त्यो भन्ने हामीलाई पीडा हुँदछ। त्यसले गर्दा चाहिँ हामीले जस्तै उहाँहरू जस्तो युवा शक्ति र बौद्धिक व्यक्तित्वहरूलाई चाहिँ हामीले समेट्नुपर्ने रहेछ भन्ने कुरा हामीले देखिरहेको छ। त्यो एकदम आवश्यक पनि हो। र यो कुराहरूलाई चाहिँ मैले छोटो आज यो अनौपचारिक नै भन्नुपर्छ, हामी एउटा चिठी वितरणको कार्यक्रममा थियौँ र भेटवश हामीले यो कुरा राख्यौँ। मैले यसलाई धेरै अब अरू कुरा विश्लेषण नगरिकन अब यो कार्यक्रमलाई धेरै नलम्ब्याइकन अब सर्टकटमा जानुपर्दा चाहिँ अब अन्तिममा हाम्रो आर्थिक संयोजक र संस्थाको वरिष्ठ उपाध्यक्ष श्री सिआई नारायण कुमार गुरुजी हुनुहुन्छ। उहाँले समाजमा के कति प्रगति भएको छ र के कति भयो, कतिजना चाहिँ हाम्रो पुगिसक्यो अब ठुलो दाताहरू, त्यसको बारेमा पनि हाम्रो उहाँ घरधनीलाई सुनाइदिनुको लागि चाहिँ मैले अनुरोध गरेँ।
नमस्ते।
नमस्ते।
एन्ड छेजलो। अनि गुड मर्निङ भन्नुपर्ने गुड इभिनिङ भएको छ, तर वास्तविक गुड मर्निङ जस्तो भएको छ। आज चाहिँ मलाई खुसी लागेको छ। आज हाम्रो भोला मेघी हाम्रो सोल्टी राजा पर्नु भएको छ। यहाँलाई मलाई एकदम स्वागत पाउन धेरै खुसी लागेको छ। त्यसैमाथि सुनकेशरी यहाँ भेट्न पाएँ, तीमध्येमा परिवार भेट्न पाएँ। आज हामीलाई रातको समय चाहिँ भएको छ, मलाई फिल गरेको छ। डेको मर्निङ the day भन्ने मैले भोलाबाट केही Day भन्ने कुरा मैले पाएको छु।
Morning shows the day.
र त्यसैमाथि हाम्रो एउटा हेर्दामा हाम्रो आफ्नै भान्जी रहेछ यहाँ। अब यहाँ पहिल्यै अमृता मेघी है, धेरै खुसी लाग्यो। तपाईँहरूले जुन मलाई मेरो भित्र छुएको छ, वास्तविक गर्नुपर्ने, हामी युवाहरूले गर्नुपर्ने, हाम्रो बाबाहरूले गर्नुपर्ने अभियानमा भन्दा हामीले गरेको अझै हुन्थ्यो कि भन्ने। तर अब हाम्रो जेनेरेसनमा गरेन भने सायद यो पुस्ताले अर्को चेन्जेस पाउन अलिक कमजोरी छ। र आज हामीले वास्तविक चाहिँ हामी भोला राम अथवा भोला मेघीको घरमा हामी त्यहाँबाट चिठी हस्तान्तरण गर्न आएको थियौँ। र यसैमध्येमा उहाँको परिवारहरू हङकङबाट आउनुभएको थियो। र अब आउँदै गरेको एउटा लोसार पनि छँदैछ, यो तिहार पनि थिँदै थियो, यो बिच हामी आयौँ। यहाँलाई हामी अब मैले भने मर्निङ अफ the day जस्तैमा हामी आएको छौँ। यहाँहरूले हामीले दुःख दियौँ होला हरेक कुरामा। अवश्य पनि मैले भोला मेघीको कुराहरू एकदम मैले 100मा 100को कुराहरू मैले एक्सपेक्ट गरेको छु। र यो हाम्रो ठुलो अभियान छ। हेर्नुहोस्, यहाँ विशेष गरिकन मैले कुनै समय नगरिकन आज हाम्रो अध्यक्षजी यहाँ हुनुहुन्छ र लगायत महासचिव, उपाध्यक्ष हाम्रो गङ्गा यहाँ मेरो छोरी हुनुहुन्छ, लगायत सल्लाहकार हुनुहुन्छ, उपस्थित सबै यहाँहरूलाई र सचिव लगायत सम्पूर्णमा म फेरि पनि वान सेकेन्ड नमस्ते गर्न चाहेँ। र आज हाम्रो ठुलो होइन कि हामीले अब हात थिचेन अवस्था आएकोले गर्दा यहाँहरूको जुन घरमा हामीले आउँदामा हाम्रो समाजको लागि आफ्नो घर त चाहिन्छ, समाजको घर हुनुपर्छ भनेर अघि हाम्रो अमृता बहिनी नानी भान्जीले भनिहाल्नुभयो। यसले गर्दा हामी लाग्नुपर्नेछ। अहिलेसम्म हाम्रो उपलब्धिहरू हामी कहाँ धेरै, यसमा विशेष गरिकन हाम्रो संस्थामा चाहिँ सङ्खुवासभा तमु सेवा समितिमा हाम्रो आजीवन सदस्यको हामी मूल अवधारणा लिएका छौँ। अहिलेसम्म मैले अघि हिसाब गरेको लगभग 130 जनाभन्दा प्लस भएको मैले अनुमान गरिसकेको छु। र हामीलाई यो घरको लागि, जुन समाज घरको लागि चाहिँ अहिलेसम्म हामीले हिसाब गर्दामा हिजोसम्म 40 थियो भने हिजो गएर फेरि हामी 42 पनि अङ्क गरेर माथि गएको छ। आशा छ 5 लाखभन्दा माथि। र अझ मलाई भोला मेघी हाम्रो सोल्टी राजाले पनि अवश्य पनि यो कुराहरू चाहिँ जोडिदियो भने हामीलाई साथमा साथ र काँधमा काँध हुने थियो भनेर मेरो अवधारणा भनेको एटलिस्ट 100 जना मान्छे पुऱ्याउन सक्यो भने र तलमाथि जोड्यो भने हामी सबैलाई समान कुरामा, इभन दो घर भाडा होस् अथवा यहाँ घर होस् अथवा जग्गा होस्, इभन गाउँमा होस् अथवा देश विदेशमा होस्, सबै मान्छेलाई जोड्न सक्यो भने हाम्रो घर अवश्य हुनेछ। र यही मार्फत हाम्रो सजेन 29बाट चाहिँ हाम्रो तपाईँहरूले त्यही भिडियो मार्फत पनि देख्नुहुनेछ भन्दै आउँदो गरेको लोसारको शुभकामना। हाम्रो तमु लोसारको 15 गते भए तापनि हाम्रो सङ्खुवासभा तमु सेवा समितिको चाहिँ यही पुस 27 गते शनिबारको दिन पर्छ, जुन चाहिँ हाम्रो कार्की प्यालेस सुकेधारा चोकमा हुनेछ। सबै मान्छे उपस्थित भइदिनु भन्दै बिदा हुन चाहेँ। धन्यवाद।
धन्यवाद, धन्यवाद। हाम्रो कार्यक्रम लगभग अब अन्तिम चरणभन्दा पनि हामीले अब यो बिहाइन्ड the scene, अब हाम्रो के भन्छ, हामी पत्र वितरणको कार्यक्रममा थियौँ, तर पत्र वितरणको कार्यक्रम सकाए बित्तिकै फेरि हामीले एकदमै गुड न्युज, एकदमै उहाँहरूबाट सकारात्मक सुझाव, सकारात्मक निर्णय हामीले पाइसके पछाडि चाहिँ हामीले उहाँहरूलाई अब यत्तिकै छोडेर जान, अब पत्र वितरणको मात्रै कार्यक्रम हुँदा त हामीले यत्तिकै जानु पनि मिल्ने, जानु पनि सक्थ्यो र मिल्थ्यो पनि। तर अब अहिले हामीले चाहिँ फेरि निष्कर्षको कुरा आउँदा चाहिँ उहाँहरूको तर्फबाट पनि 43औँ नम्बरमा हामीले भ्याकेन्ट गरिराखेको र त्यो 43औँ नम्बरको लागि चाहिँ श्री भोला मेघी गुरुङज्यू तथा सुनकेशरी गुरुङज्यूको तर्फबाट हामीलाई 43औँ स्थानको लागि हामीले 5 लाखभन्दा माथि बोल्ने दाताको रूपमा चाहिँ हामीले उहाँहरूलाई पाएका छौँ। र यो पाउनु भनेको हामीले गर्वको कुरा मात्रै होइन, एउटा हामीलाई नै समितिलाई पनि इज्जतको कुरा हो। र यो सवालमा चाहिँ अब अहिले हाम्रो पञ्चवर्षीय योजना पनि भएको र पहिलो चरणमा हामीले चिठी वितरण गर्दै गर्दा उहाँले चाहिँ अहिले पहिलोचोटि मात्रै उहाँले चिठी पाउँदै हुनुहुन्छ र उहाँले कार्यविधि पढ्नु पनि बाँकी नै छ। त्योभित्र हामीले सबै कुरा कार्यविधिहरू समेटिसकेको छ। तर हुन त उहाँ अब कर्मथलोको रूपमा हङकङमा बस्दै गर्दाखेरि हाम्रो हङकङमा पनि धेरै हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ, लगभग 5 जना हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूलाई बाहिर भन्न नपाउँदा 5 जना चाहिँ हुनुहुन्छ हङकङमा। उहाँहरूले पनि घर दैलो गरेर चिठी वितरण गरिसक्नु भएको थियो। त्यसले गर्दा केही थोर बहुत नलेज उहाँहरूले उहाँबाट पनि पाइसक्नु भएको थियो जस्तो लाग्छ हामीलाई। तर आज हामी केन्द्रमा रहँदै गर्दा केन्द्रको मेन मूल समिति केन्द्रको भएर हामीले हङकङ, युके, विदेशबाट जति पनि आउँदै हुनुहुन्छ, उहाँ हाम्रो अग्रज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले यो केन्द्रमै सम्मान स्वरूप सबै कुरा गर्ने निर्णय भएको भएर हाम्रो विदेश विभागको प्रतिनिधिज्यूहरूले समन्वय गरेर गरिदिनु भनेको चाहिँ उहाँले एज अ मार्केटिङको रूपमा बुझ्नुपर्ने हुन्छ। त्यो भन्दै मैले अब धेरै कुरा नगरिकन हाम्रो संस्थाको अध्यक्ष अथवा यो समाज घर अभियानको कोषाध्यक्ष श्री दुर्गीमाया गुरुङज्यू र हाम्रो उपाध्यक्ष गङ्गा गुरुङज्यूलाई फेटा लगाइदिनको लागि चाहिँ मैले अनुरोध गरेँ दुवैजनालाई।
सालीले भेनालाई बाँधेको देखेर।
कान चेपिनी गरेर बाँधिदिनुहोस्।
भोलिसम्म
फुकाउने नि फेरि।
लुज अलिकति
आँसु आँसु भएको आउने भयो हँसाएर।
हुँदैछ।
हाम्रो दाजु त रुनुभयो कि के हो अरे?
साह्रो हँसाएर के?
पैसा बिर्सिनु भयो के?
नडराइकन गर्नुपर्छ हौ अलिकति।
मुनिबाट हो।
मुनिबाट त हो कि, तर यहाँ आँखै छोप्यो नि त।
भित्र हाल्नु न पट्याएर।
पहिले लाउनु त, अनि म लाउँदा।
यो कार्यक्रम उहाँलाई फेटा र भाङ्रा लाएर सम्मानको कार्यक्रम सकिएको छ। र अब यसै सन्दर्भमा मैले सम्मानकै कार्यक्रममा चाहिँ हाम्रो दिदी सुनकेशरी गुरुङज्यूलाई दोसल्ला ओढाएर सम्मान गरिदिनुको लागि मैले अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर मैले दोसल्ला कन्टिन्यू गर्नुपर्ने भएको भएर मैले हाम्रो अमृता मेघी गुरुङज्यूलाई पनि यो दोसल्ला लगाएर हाम्रो युवा समितिको एउटा सदस्य व्यक्तित्व पनि हुनुहुन्छ र अब उहाँ सकारात्मक हाम्रो समिति र इन फ्युचरको हाम्रो मूल समितिको एउटा क्षमतावान प्रतिनिधिको रूपमा हामीले हेरेको छ। त्यसले गर्दाखेरि उहाँलाई पनि सम्मान गरिदिनु लागि मैले अनुरोध गर्न चाहन्छु। ल, धन्यवाद। ल, मैले अब यो भाङ्रा सम्मान गर्नुको लागि चाहिँ हाम्रो संयोजकज्यू श्री सिआई नारायण कुमार गुरुङज्यू र पूर्ण कुमार गुरुङज्यूलाई मैले हाम्रो जेठा भाइबाट यो भाङ्रा लगाइदिनको लागि मैले अनुरोध गर्न चाहन्छु। र लेफ्ट टर्न अनि लेफ्ट भित्र है। पछाडिबाट घुमाउनु।
उता लाउनुहोस्।
पछि लोसारमा यसरी यही टोलीखेलमा यही लगाउनुपर्छ है।
हस्, नमस्कार सबैजना।
होइन, अब चाहिँ मैले अब विशेष गरेर उहाँलाई चाहिँ अब उहाँले अब के कति बोल्नुहुन्छ भन्ने सवालमा चाहिँ अब उहाँलाई बोल्नुको लागि मैले अनुरोध गरेँ।
उपस्थित पाहुनाजनहरू, गुरुङ समाज सम्बन्धी मेरो धारणा, पहिलादेखि नै मैले एउटा प्र्याक्टिकली र आफूले जुन समाजमा रहेर काम गरेको एउटा अनुभवले हेर्दा म चाहिँ के भन्छु भने एउटा हाम्रो तमु समाज भनेको एउटा हाम्रो गुरुङ जातिहरूको एउटा छाता सङ्गठन हो।
हो।
तमु हिल छोजदी गुरुङ राष्ट्रिय परिषद भनौँ होइन।
हजुर।
र 62-63तिर चाहिँ सङ्खुवासभा तमु हिल छोजदी गुरुङ राष्ट्रिय परिषदको सदस्य भनौँ बाट सुरु भएर तमु हिल छोजदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय कार्य समितिको सदस्य रहेर एककाल काम गरेँ। र त्यो सँगसँगै हामीले गगोबुमा हाम्रो छोजदीको भवन बनाउने कुरामा हामी धेरै सानोतिनो रकम जस्तै भए पनि उठाउने हरेक गरेर त्यहाँ चाहिँ एउटा भवन तयार गरेका छौँ। हामीले कहिलेकाहीँ त्यहाँ पनि जानुपर्ने हुन्छ होइन। अब यस सङ्खुवासभा तमु समाज काठमाडौँको जुन भवन बनाउने कार्यक्रममा यहाँहरूले जति मलाई आशा अपेक्षा गरेर आउनुभएको छ, यहाँहरूको आशा अनुसार 5 लाख 5 रुपियाँ यहाँहरूकै भनाइअनुसार मैले सहयोग गर्ने प्रतिबद्धता हामी मेरो घर परिवार सबैको तर्फबाट प्रतिबद्धता जाहेर गर्छु। हुन त अब म त्यति ठुलो धनाढ्य चाहिँ छैन होइन, र पनि मेरो मन र मैले सदादेखि गरिरहेको अब सामाजिक सेवा होइन र सङ्घ संस्थाको काममा अलिकति जुटिरहेको हुनाले मलाई पनि एउटा संस्था सम्बन्धी चाहिँ अलिकति आशा भरोसा लाग्छ। त्यस कारणले गर्दा मैले सधैँ खटेर केही गर्न नसके पनि मेरो भावी पिँढी छोराछोरी नातिहरू छ, उहाँहरूले पनि सधैँ संस्था सम्बन्धी ध्यान दिनुपर्छ भन्ने म जहिले पनि शिक्षा दिइरहन्छु। मेरो कुरा त्यस्तो हुन्छ। त्यसले गर्दा उहाँहरूले जसरी आएर अब मलाई भन्नुभएको छ, मैले त्यो प्रतिबद्धता गरेँ र यहाँहरूलाई मैले जति यहाँ आउँदा मैले यहाँहरूलाई जे जसो यसो सामान्य गफसफ गर्ने एउटा व्यवस्था गरेँ। यसमा यहाँहरूले चाहिँ एउटा ठुलै कुरा मानिदिनु हुनेछ भन्ने कुरा म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you, एकदमै thank you. ल हुन्छ र धन्यवाद दाजु, अब दाइलाई, अब विशेष गरी हाम्रो मिडियाकर्मीलाई, उहाँ भिडियोमा एकदम मेहनत गर्दै हुनुहुन्छ। र मैले अब धेरै कुरा नगरिकन हाम्रो सम्मानको कार्यक्रम थियो, हाम्रो भोला मेघी गुरुङज्यू र सुनकेशरी गुरुङज्यू लगायत हाम्रो भाइ बहिनी सबैलाई हामीले हाम्रो संस्थागत एउटा कार्यक्रम रहन्छ, एउटा यो संस्थाको नियम नै भन्नुपर्छ, किनभने संस्था नै घरमा आइसकेपछि हामीले एउटा हामीलाई यति ठुलो राशि सहयोग गर्दै गर्दा चाहिँ उहाँलाई सम्मान गर्नुपर्छ भन्ने हुन्छ। त्यही अनुरूप हामीले चाहिँ उहाँहरूलाई सम्मान गरिसकेको छ र सम्मान गरिसके पछाडि अब हाम्रो लगभग यो हाम्रो कुनै एउटा तोकिएको कार्यक्रम होइन, अनौपचारिक कार्यक्रम जस्तो हामी घर दैलो कार्यक्रममा छौँ र यस्तै कार्यक्रमहरू हामीले धेरै ठाउँ गर्दै हुन्छ। अन्य अन्य घरहरूमा पनि हामी कन्टिन्यू अगाडि बढ्दैछौँ, अनवरत रूपमा छौँ। हामी यही कार्यक्रम लिएर हामी अगाडि बढिरहेका छौँ। गर्दै आज चाहिँ हामी यहाँ उपस्थित भएर हामीले यो कार्यक्रम गर्न पायौँ। तपाईँहरूले एउटा ठुलो हौसलाको रूपमा हामीलाई एउटा विश्वासको रूपले विश्वास गरेर यति ठुलो सहयोग बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण जति पनि हाम्रो समाजको प्रतिनिधिहरू हुन्छ, तपाईँ हामी सबैको तर्फबाट पुनः एकचोटि तपाईँहरूलाई धन्यवाद सहित लोसारको शुभकामना दिँदै हामी यो कार्यक्रम अन्त्य गर्न चाहन्छौँ। धन्यवाद।
मेथी हालेको मेथी टुसा पलाइदियो।
मेथी पलाएछ, आज साग पकाएर खाइदियो।
दिदी पनि केही खानु भएन त।